नमस्ते सबैजनालाई, फेरि पनि आज उही ठाउँमा आज केराहरू केलाउँदै हेर्नु त यस्तो केराउ छ, कोही सुकेको छ कोही हरियो छ। यो कारण के हो भने गर्मी पनि चढ्यो, पानी पनि कम, पानीको स्रोत पानीका मुहान पनि सुकाउन थाले होइन बुढी। अनि त्यसपछि लिएर अब नेपालमा असम्भव भन्ने कुरो केही पनि छैन, सबै सम्भवहरू छ। तर दुर्भाग्यवश हामीले गर्ने ठाउँमा अब किसानी गरेर तरकारी खेती गरेर नै हामी नेपालमा बसेर गुजारा गरौँ भन्ने त्यस्तो स्थिति छैन। किनभने किसानको लागि सबभन्दा इम्पोर्टेन्ट तरकारीको लागि सिँचाइ हो। सिँचाइ अहिलेसम्म नेपाल सरकारले राम्रोसँग कुलो गरिदिन सकेको छैन। आफूले व्यक्तिगत ल्याउँ भने पनि त्यत्रो लगानी गर्न सकिँदैन, यस्तो समस्या छ। हेर्नुहोस्, अब म बजार जानु पर्यो भने त्यो बाटो सही छ कि छैन, हैन? म बिरामी भयो भने हाम्रो घरदेखि बजारसम्म अस्पतालसम्म बाटो पनि त्यति राम्रो छैन। अब यो मेरो बुढी बिरामी हुन लागेछिन्, अब कहिले यिनले अब कतिखेर लानुपर्छ है, अब त्यो त्यहाँसम्म पुग्ने बाटो राम्रो छैन। भनेपछि नेपालमा कृषि प्रधान देश भए पनि तर कतै न कतै चुकेको छ। तर कृषि प्रधान देश हो, तर नेपाल सरकारले गर्दा भन्दा नेपाल सरकारले हामीलाई किसानीहरूलाई सहुलियत नदिएर जुन हामीलाई चाहिएको सिँचाइ त्यो राम्रोसँग व्यवस्थित नगरे चाहिँ हामीले अहिले धेरै दुःख पाइरहेका छौँ। तर अहिले हामीले जुन सरकार चुनेका छौँ, जुन नयाँ युवाहरूलाई, जुन नयाँ पुस्ताहरूलाई हामीले हस्तान्तरण यानि कि हामीले भोट दिएर जिताएका छौँ, हामीले केही आश गरेर जिताएको हो, केही पाउँछौँ कि भनेर। जसरी हाम्रो जुन ठाउँमा केही हुन सकेको छैन, विकास हुन सकेको छैन, समृद्धि स्वास्थ्य शिक्षामा केही पहुँच पुगेको छैन र त्यो सम्पूर्ण कुरा पहुँच होस् भन्नको लागि चाहिँ हामीले त्यो एउटा भोट, अमूल्य भोट हालेका छौँ। अब हामीलाई आशा छ पक्कै पनि हुन्छ, कृषि प्रधान देश अब हामीले देख्न पाउनेछौँ। अब जहाँ जहाँ कुलो बगेको छैन, जहाँ जहाँ कुलो बनेको छैन, जहाँ जहाँ पानीको सिँचाइको अभाव छ, त्यहाँ चाहिँ हामीले जुन सिँचाइ देख्न पाउनेछौँ भन्ने आशाले चाहिँ हामी भोट हालेका छौँ। यो चाहिँ अवश्य चाहिँ हाम्रो कुरा सुन्नुपर्ने हुन्छ। हेर्नुहोस् यहाँ, अब यो यतिखेर हराभरा हुने थियो, यति दामी हुने थियो। हेर्नु त यहाँ, यो हामीले उत्पादन गरिसकेपछि बजारीकरण गर्ने, व्यवस्थापन गर्ने कुनै टेन्सन छैन, हामीले सजिलैसँग व्यवस्थापन गर्न सक्छौँ। तर हामीलाई व्यवस्थापन गर्ने भनेको हाम्रो माग भनेको यति होइन कि घरमा आएर तरकारी गरिदेऊ, यिनी कलाइदेऊ, भगाइदेऊ, घर लगेर बेचिदेऊ, त्यो होइन। हामीलाई भनेको हाम्रो किसानको माग भनेको यसलाई चाहिएको अवस्थामा, तरकारीलाई चाहिएको अवस्थामा पानी आओस्, मजाले सिँचाइ होस्, सजिलैसँग सिँचाइ गर्न सकौँ, जुन भनेको समयमा मल पाउन सकौँ, होइन? यति गरिदिएपछि त कुकुर चुनावमा उठे पनि भोट जित्छ भने यार हामीले कुकुरलाई पनि दिन्छौँ। काम हुनु पर्यो क्या, सबभन्दा काम हुनु पर्यो, खाने हग्ने बस्ने मात्रै होइन। जस हामीले जुन नेताको लागि हामीले के गर्छौँ भने हाम्रो लागि, जनताको लागि पनि नेताहरूले के गरिदिनु पर्यो भन्ने यति आएको। सो भिडियो कस्तो लाग्छ, तपाईँहरू पनि यस्तै खेती किसानी गर्नुहुन्छ भने कस्ता कस्ता समस्या छन् त्यस्तै कमेन्ट गर्नुहोला। सो भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching.